पर्दैन ऊ बसेको ठाउँमा।
ओहो, त्यस्तै चाहिएको मलाई, बिजुलीको बिल धेरै उठे उठे गर्छ।
अन्त काट्न किन भन्ने हो क्या? आर्मीको मान्छेलाई मैले त्यो भोटे पनि के तगडै।
ए यो भान्जा फेरि नराम्रो नराम्रो शब्द नबोल्नु न।
होइन, फलामले काट्यो, केले काट्यो, केले काट्यो, काम गर्ने हामी त गला जस्तो हो नि त।
ए माथि छ अर्को शरीर।
कहिले काटेको?
अब फलामले काट्यो, केले काट्यो, रड पछि भाग होइन
ए भान्जा पनि हावा हावा कुरा गर्नुहुन्छ, यसरी बस्ने मान्छे पनि गधा जस्तो हुन्छ, हामी पो गधा हुँदै
होइन
तपाईँ त राजा जस्तो ठ्याक्क खुट्टा पछार्नु भएको छ।
होइन औ मामाहरूलाई त पाप नलाओस् है भगवान् पशुपतिनाथ गोरखनाथ।
अब के गर्नु त अब, मामाको पेसै यस्तो पऱ्यो।
अब के गर्ने? अब भान्जाको मामा त्यसै यस्तै पऱ्यो, अब के गर्ने?
ए केही छैन भान्जा, केही हुँदैन भान्जा। अनि इन्डिया नि गएर आउनु भएन तपाईँ?
22 वर्ष बसेँ अहिले इन्डिया,
22।
अनि त्यही त हो नि।
भारत जम्मै खाएर बसेँ मान्छे। अब के गर्ने? अहिले आएर यहाँ कोरी बसेको यहाँ बुढी बुढी छ, बुढीले पाल्नु पऱ्यो। सातवटा दुईवटा छोरीले आफै बिहा गरे, हलले पनि गइहाले, कोही नलाङ गए, कोही उबारी गए। अब कान्छी छोरी चाहिँ हलक्क बढेको थियो, अब कान्छी छोरीले गोर्खा जान्थे, कता जान्थे।
ए
अब छोराले बिहै गर्दैन, मेरो खुट्टा नबिकन भन्छ। दादा रे सीमा साले बाउको कहाँ सातवटा बुढी हुन आँट्छ।
ए भान्जा पनि के के बोल्नुहुन्छ हुन्छ फेरि मामा अगाडि त्यस्तो मासाले सासाले भन्ने
होइन काका, बाउको होइन, मेरो छोराले भने हजुरले भने होला मैले, मेरो छोराले भने साले कुत्ते बाउको सातवटा बुढी हुन आँट्छ, त्यो एउटा बुढी पनि आउँदैन भने तपाईँले नातिलाई भने
अनि बाउले 5वटा बिहे गरिसक्यो, छोराले एउटा नगर्दा त टेन्सन पर्यो होला नि।
त्यो नाति हराम रहेछ त्यो, त्यसलाई भरे मलाई कहाँ पठाउनु त?
हराम यहाँ फुटबल खेल्न आएको थियो, यहाँ फुटबल खेल्न आएको थियो, यहाँ फुटबल खेल्न आएको थियो यहाँ।
चेक जाँच गर्नुपर्छ राम्ररी, त्यो त बिहा नगरेमा केही न केही कारण लुकेको हुन्छ होला। सरी गज निकाल्नु अलिकति। फुटबल छैन त्यो काले काले हो क्या,
अँ फुटबल खेल्न यहाँ, अँ यहाँ दाढी पानी छ नि यहाँ, हो त्यही हो मान्छे।
दाढी छ त्यही त रहेछ।
यहाँ फुटबल कस्तो छ हान्छ
होइन, सरले त सबै मान्छेलाई चिन्नुहुन्छ नि।
होइन, किन नचिन्ने सरले के
अनि भान्जा गाउँको मान्छे अनि अनुहार हेरेर पनि चिन्छु नि, अनि भान्जाको जस्तो जस्तै अनुहार।
ढुङ्गा पारेको क्या त्यो बोका दाइ जस्तो।
बोका
हो त्यो मान्छे त अलिक बोकै रहेछ नि।
अँ सुचे छ क्या मान्छे, सुचे छ।
अँ
लौरा पाएर फुटबल त काठमाडौँ गएर त ऊ छ, फुटबल हान्नु सक्दैन, त्यस्तो छ हान्छ, सक्दैन।
काठमाडौँ गएर नि सक्दैन,
के फुट चौका हाल्यो कि छक्का?
एकदम फुटबल हामी कसरी हान्यो, खुट्टा भाँचिएला। अस्ति हाम्रो कहिले इन्डिया आर्मीको खुट्टा भाँचेको छ तमाङले, लातो लातो यस्तो पर पर जुधेर खुट्टा भाँचेर आर्मीलाई।
त्यस्तो हो र? त्यो आर्मीको त फलामको थिएन अनि खुट्टा त कसरी भाँच्यो?
अँ खै के थाहा हामीलाई।
नभाँच्नु पर्ने यार फलामको खुट्टा त।
सुन खाने भन्ज्याङ चित्रपाखा जात्रामा खुट्टा भाँचिएछ आर्मी लागेर, भोटेले क्या भोटेले तमाङले।
बाँच्दैछ लेखेर। अनि त्यहाँ त झगडै पऱ्यो नि त चित्रे पाखामा।
झगडा पऱ्यो नि त भन्ज्याङमा हुइसक्नु पऱ्यो।
तपाईँलाई बोलाएको थियो भने होइन त्यहाँ झगडा।
पहिले त हाम्रो साह्रो त खैले जिते अरे, पछि चाहिँ भोटेले कहाँबाट हान्थ्यो कहाँबाट हान्थ्यो। भोटेको त यता के हुन्छ, हाम्रो जस्तो यस्तो सुचे टिका हो र
हो नि,
सुकेकोमा त झन् लुकेको बोल हुन्छ त।
नाममा हानिदियो, कहाँ भाँचिदियो कहाँ भाँचिदियो, ठ्याक्क भएर अहिले धादिङ बेसीमा छ आर्मी लाग्यो।
अनि तपाईँको त्यो
उसमा हो भाँचेको, यहाँनिर भाँचेको रहेछ, यहाँ होइन, यहाँ हो कि भान्जा।
यहाँ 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 हो र
अँ यहाँ त अलिकति चोटमा लगाएर भाँच्न चाहिँ यहाँ भाँचेको ठ्याक्कै।
हामी त यहाँ आएको थियो नि।
अँ यहीँ आएर गएको मैले ड्रेसिङ गर्नु, मैले यसो पट्टीसट्टी बाँधेर पठाइदिएको।
हो हो त्यही त नि। अँ पछि त बाँधेर बस्नु भएको छ हजुरहरूले। कहाँ कसरी हानिदियो र त्यो तमाङले यार आर्मी लाग्यो।
यसरी हान्यो कि अब भान्जाको खुट्टामा हान्न मिल्दैन, नत्र हानेको थिएँ।
यसो हान्दा फुटबल चाहिँ भागिहाल्यो र अनि लातो लाता जुधे भन्थे।
फुटबल चाहिँ भागो, लात्तो मात्रै जुधो कस्तो हो त?
अँ पैताल पैताल जुधेका पैताल पैताल यस्तो पैताल पैताल
ए
मलम
कसरी हान्दियो र त्यो तमाङले।
अचम्मै भएछ नि हुन नि।
चितै पऱ्यो
चित्तै पऱ्यो।
चितै पऱ्यो हामी। त्यस्तो कि इन्डिया अब नेपाली आर्मीको मान्छेलाई मैले त त्यो भोटे पनि के तगडै
ए यो भान्जा फेरि नराम्रो नराम्रो शब्द नबोल्नु न।
होइन।
ए हेर कस्तो त्यस्तो मुजी सोजी भन्ने।
कस्तो तगडा रहेछ भन्ने कुरा आएको थियो, त्यो भने पनि होइन मैले, तपाईँले त उल्टो सुने, मैले मामा रहेछु त कस्तो तरिकाले हान्थ्यो होला, तरिकाले हान्थ्यो होला भने पो हो त मैले।
भान्जालाई मामालाई भेट्न बोलाइरहनु पर्ने भयो। मामाले नि कडा, भान्जा त्यतै कडा।
अनि यहाँ त अनि।
त्यस्तो बोल्नुहुन्न नि, देउता रिसाउँछ क्या यहाँ त त्यस्तो कुरा गऱ्यो भने।
भोटेसँग त हजुर हजुर हजुर, अस्पतालमा देख्दा के हाल्छ ऊ हाम्रो त कन्या भान्जी छ,
कहाँ थाहै छैन रहेछ मेरो भान्जालाई।
कन्या रिसाउँछ।
कन्या भान्जी।
अस्ति भर्खर बिहे भएको अनि
ए बिहा भइसक्यो, म त थाहा छैन है, मैले थाहा छैन मामा,
अस्ति भर्खर, त्यही भएर थाहा नभएको आज 4-5 दिन मात्रै भयो।
मलाई थाहा छैन र तपाईँले भने भए त के थाहा मलाई त थाहा छैन।
धेरै भएको छैन, त्यही भएर थाहा नभएन।
यो भान्जीको बिहा भएको छैन भनिरहेको छु
3-4 दिन मात्रै भयो कि, त्यही भएर थाहा नभएको।
हो र। त्यो त म जान्दिनँ।
गोर्खै पुग्यो भने उनी मसेलको त्यो एउटा रातो घर छैन बाटोमाथि, त्यही पऱ्यो।
ए गोर्खै पुगे हो। अँ मलाई थाहा छैन त। डाक्टर साहबहरूले त कति
मामाको घर चिन्नु भयो कि चिन्नु भएन?
मैले चिनिहालेँ मामा घर एकखेप जान्छु।
कहाँनिर रे मामा भनिदिनु त।
अब आउने बेला चाहिँ त मेरो त्यही बाटो मुनि हो, बाटो मुनिको
हजुर
बाटो मुनिको पहेँलो घर तपाईँको होइन र?
ए पहेँलो घर
हो।
अँ
यहाँ कसैको पनि छैन।
छैन।
पहेँलो भन्ने बित्तिकै मेरो मामाको हो भन्ने सम्झिनु।
हजुरको नाम के अरे?
तपाईँ कति चाँडो बिहा गरेर त नि? उहाँको भान्जी 9 पढे अरे त नि, होइन?
त्यही त।
हो
हो, आजै माग्दै साली हो।
साली साली साली।
साली भने भान्जी।
ए कसलाई सुहाउँछ?
सरले बिहे गर्नु भएन भन्नु न।
गोर्खे बिहा गर्छु भन्छ मेरो।
मै लानु पर्ला भन्ने
हुन्छ म ल्याएर देखाइदिन्छु।
नौ पढाइछ, 9
ऐना हेर्नु पर्दैन मान्छे
मुइया जस्तो।
ऐना हेर्नु पर्दैन है।
पर्दैन।
मुइया छ अरे क्या, मुइया।
ऐना उज्यालो यो बत्ती बाल्नु पर्ने।
मुइयाको फेसमा हेरेपछि
बत्ती बाल्न पर्दैन ऊ बसेको ठाउँ।
ओहो त्यस्तै चाहिएको मलाई। बिजुलीको बिल धेरै उठ्दै गर्छ,
ऐना काट्नु किन भन्ने हो क्या, बत्ती बाल्नु नपाएपछि हो ठिक।
बत्ती बाल्न नपरेपछि त अझ आगो नि बाल्न नपर्ने खालको
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
भात पनि त्यही पकाएर खाने।
त्यही बगाएर हाने।
ग्यास किन ल्याउने होइन त?
त्यही त भान्जाले पनि कमेडी हान्नुहुन्छ यार।
मामाले त्यस्तै भनेर त्यस्तै त्यस्ताले त्यस्तै जग्गा दिने होइन त हामी।
मामाले फेरि त्यस्ता भन्ने हो त नि।
होइन मामाले त्यस्ता भने हो र उहाँले त्यस्तो भन्नु भएपछि अनि के चाहियो भने होइन हामी
तपाईँ भन्ने के त?
ए ल
त्यो पो भने।
यो बाँध्नु पर्थ्यो अब।
अनि यहाँ त अर्को त्यान्द्रो नि बाल्नु पऱ्यो नि,
अर्को त्यहाँनिर नि मानिदिनु मामा।
त्यहाँनिर फुस्किया लान्छ टन्नै बाल्नु पऱ्यो।
तर भान्जा चाहिँ बवालै रहेछ भने त्यस्तो भान्जा त मैले भेटेकै थिइनँ। अर्को त्यो रामबहादुर भान्जा चाहिँ फेरि अलिक तपाईँभन्दा अलिक खराबै छ नि त्यो।
रामकृष्ण
रामकृष्ण
ए रामकृष्ण पो हो, म त रामबहादुर भन्थेँ कि मैले रामकृष्ण चिनेन।
रामकृष्ण होइन होइन रामकृष्ण मेरो भान्जा हो नि त, ठुलो दिदी छोरो
यिनीहरू पनि भान्जै हो नि उता।
ऊ पनि भान्जै हो।
भान्जा अलि फटा छ भने मान्दैन कि, अलि मनाउनु पर्यो।
भने पटक्क नमाने, खालि चाँडै मात्रै खाइरहने।
मन नमान, खालि खाइरहने, बुढी ल्याइरहने,
हुन्छ बुढी चाहिँ पातलो ल्याइछ, अहिले फेरि बाहुनीले छोडिदियो।
ल्याइरहने, बच्चा पाइरहने।
बुढीले किन ल्याएको नि त्यति धेरै?
होइन फेरि उता जाने साथै कसै मिलिहाल त्यसलाई, कसै मिलिहाल,
अँ भने
अरू चिज ल्याए पो हामीलाई नि काम लाग्छ, बुढी मात्रै ल्याउँछ,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बुढी मात्रै ल्याउने है।
आफू मात्रै जाने।
त्यहाँ यताबाट उता बाँध्ने।
मामालाई गफे गफमा धेरै बाँधिदिनु भयो कि अब।
मामा त अहिले हिँड्दा हिँड्दा बाटै पुग्छ।
डाक्टर साहब मेरो मामा है, मेरो साली।
अब आउने बित्तिकै सधैँ मामा खोइ भन्नु, अरू खोज्ने होइन।
म आउने साथै मामा खोइ भनिहाल्छु, म आइरहन्छु।
गोर्खाको मामा,
गोर्खा मामा
अजिरकोटको मामा खोइ भनेर सोध्न पर्यो।
अजिरकोट भन्दा मसेलको मामा भनेर तपाईँ
तपाईँलाई सोध्छु है, पहिला तपाईँलाई सोध्छु है मान्छे, तपाईँलाई सोध्छु मसिनको मेरो छ भाइ छोरा छ, म अहिलेसम्म मामा पाँच भाइले चिनेको छैन, म त चिनेको छु, म त चिनेको छु, मेरो भाइहरूले चिनेको छैन।
मसेलको मामा है, मसेल मामा। ए ल यो लिनु, मामालाई भेट्न लिएर आउनु फेरि। मामा चाहिन्छ फेरि, नत्र भान्जा सान्जा कट्टी हो फेरि, कट्टी भान्जा चिन्दैन मैले।
यो अब।
Bye bye, tata, good bye, गया।